माया हो। हामी आज यो देशमा जित्ने आधार भनेको देश ध्वंस पार्ने र देश जलाउनेको विरुद्ध देश बनाउने एउटा अभियानमा हामी आएका छौँ। हाम्रो पहिलो जित्ने आधारै यो जुन देश जलाउनेहरूको विरुद्ध हामी देश जलाउने राष्ट्रवादी शक्ति हौँ। मेरो पहिलो जित्ने आधार, हाम्रो पार्टीको पहिलो जित्ने आधारै यही।
जस्तो तपाईँको यो त जित्ने आधारका कुरा गर्नुभयो होइन, खास गरी चितवन क्षेत्रमा 3 मा धेरै नै समस्या छ होइन। यसअघि आएका उम्मेदवारहरूले पनि विभिन्न खालका चाहिँ लालछनाहरू, विभिन्न खालका चाहिँ तपाईँको चाहिँ एजेन्डाहरू दिने, जाने अनि नफर्किने त्यो खालको प्रवृत्ति छ। अब तपाईँलाई जिताएर चाहिँ खास गरी चितवन क्षेत्रमा 3 को चाहिँ विकास के हुन्छ, के छ तपाईँको चाहिँ यो पूर्वाधार, यो काम गर्छु भन्ने एजेन्डा के छ तपाईँमा?
अब विगतमा माननीयज्यूहरूले आफ्नो ठाउँबाट आफ्नो कामहरू गर्नुभयो, तर एउटा चितवन क्षेत्र नम्बर 3मा एउटा के आरोप लाग्ने गर्छ भने धेरै यहाँ चाहिँ एउटा टुरिस्ट उम्मेदवारहरू आउँछन्, एउटा आश्वासन बाँड्छन् र फेरि छोडेर जान्छन् भन्ने खालको पनि छ। पटक पटक हामीले त्यो थियौँ, त्यो पनि पुष्टि भइरहेका छन्। अहिलेलाई हाम्रा समस्याहरू धेरै छन्। हामी राष्ट्रिय निकुञ्जका समस्याहरू छन्, हुलाकी सडक एउटा विस्तार गर्दा त्यहाँ भएका पीडित क्षतिपूर्तिका समस्याहरू छन्। यहाँ विकास निर्माणको जुन अब हामीले भनेका छौँ, तर पनि विकास सरसर्ती बाटोघाटो देखिए पनि यहाँ चुनौती भनेको एउटा रोजगारी, स्वरोजगारको सिर्जना, चितवन चाहिँ जुन एउटा पर्यटन क्षेत्रको, एउटा कृषि क्षेत्रको, स्वास्थ्य क्षेत्रको हब बन्दै गइरहेको छ। यसलाई एउटा व्यवस्थित गरेर चितवनलाई अझै एउटा व्यवस्थित सहर, एउटा व्यवस्थित केन्द्र, त्यसमा पनि हाम्रो क्षेत्र नम्बर 3 हाम्रो सहरदेखि अत्यन्तै यो बाँदर झुलासम्म जोडिएको एउटा सुविधा सम्पन्न क्षेत्रदेखि माडी लगायतका बाँदर झुलासम्म के अरे हनुमान झुलासम्मका एउटा विकट क्षेत्रहरू पनि छन्। यहाँ समस्या छ। हामीलाई राप्ती नदी र रिउ नदी छ, त्यो एउटा वरदान पनि हो। त्यहाँ बाढी पीडितका समस्याहरू छन्। एउटा राष्ट्रिय निकुञ्ज छ, त्यो पर्यटनको एउटा अपार सम्भावना भएको निकुञ्जले हामीलाई दिइरहेको छ। त त्यहाँ निकुञ्जबाट जनावरहरू हुनबाट हुने मानवीय क्षति, त्यो खेतीहरूको क्षति लगायत यावत समस्याहरू छन्। हाम्रो क्षेत्र नम्बर 3 समस्या नभएकन धेरै समस्याहरू छन्। म चाहिँ यी समस्याहरूलाई एउटा हाम्रो पार्टीको सरकार बन्छ भनेर हामीले घोषणा पनि गरेका छौँ। हामीले विगतमा पनि हाम्रा सरकारहरू हुँदा हामीले यो क्षेत्रमा प्रशस्त बजेटहरू छुट्याएका छौँ। भोलिको दिनमा हाम्रो पार्टीको एकल सरकार बनिसकेपछि म यो क्षेत्र नम्बर 3 को विकासको निम्ति आम जन समुदायका समस्याहरूबारे चाहिँ म यसलाई जोड्छु एउटा जनप्रतिनिधि रूपमा। किनभने मेरो पहिलो आधार भनेको म यो चितवनको माटोमा हुर्किएँ। मेरो मामाहरूको हजुरबा 2008 सालमा चितवन आउनुभएको थियो। मेरो बुवा 2015 सालमा चितवनमा बसाइँ सरेर आउनुभएको। म यो चितवनको माटोमा हुर्केँ, चितवनकै माटोमा खेलेँ, बढेँ, राजनीति गरेँ। 2043 सालदेखि मैले राजनीति गरेँ। ती सबै समस्याहरू यो क्षेत्र नम्बर 3 को मात्र होइन, सिङ्गो चितवनको समस्याबारे मलाई अवगत छ। त्यसले गर्दा म सबै समस्याहरू समाधान गर्ने एउटा असल जनप्रतिनिधिको भूमिका निर्वाह गर्न सक्छु भन्ने मलाई लाग्छ।
जस्तो अहिले खास गरी चितवन क्षेत्र नम्बर 3 को खास गरी निकुञ्जका कारणले गर्दाखेरि आम माडीवासीहरू प्रताडित बन्नु परेको अवस्था छ।
हजुर,
हनुमान झुलामा अझै पनि खानेपानी र लाल पूर्जाको समस्या छ। कहिलेकाहीँ कस्तो लाग्छ भने जब चुनाव आउँछ अनि त्यसपछि चाहिँ नेताहरूको ध्यान चाहिँ हनुमान झुलातिर तानिने, लाल पूर्जा वितरण गर्छौँ भनेर त्यो खालको चाहिँ झुटा आश्वासनहरू दिने, निकुञ्जको बाटो कालोपत्रे गर्ने एजेन्डा ल्याएर, नारा ल्याएर आजसम्म निकुञ्जको बाटो जतिको तति जहाँको तहीँ छ। यो खालको अवस्थामा भोलि तपाईँ गएर त्यो खालको अवस्था चिर्न सक्नुहुन्छ? हिजो प्रचण्डले पनि आकाशी पुल र झोलुङ सुरुङ मार्गको सपना देखाउनु भएको थियो, त्यस्तै सपना बाँध्ने हो कि काम गर्नुहुन्छ, के हुन्छ?
होइन, मलाई सक्छु, किनभने हामीले अहिले सुरुङ मार्गको कुरा गर्नुभयो, धेरै पूर्वाधारका कुरा गर्नुभयो। जब जब नेकपा एमालेको नेतृत्वमा सरकारहरू हुन्छ ती सबै कामहरू बनिरहेको आम जनसमुदायले देखिरहनु भएको छ। मैले बाँदर के अरे हनुमान झुला माडी त्यो एउटा सुकुम्बासीको समस्या पनि छ, अव्यवस्थितको समस्या पनि छ। मैले भर्खरै पनि अस्ति मात्रै आएको अध्यक्षज्यूलाई पनि भेटेको थिएँ। पटक पटक आयोगहरू बन्छ, हाम्रो सरकार हुँदा पनि आयोग बन्दा त्यो आयोगले पूर्ण रूपमा काम गर्न नपाउने, कतिपय यो निकुञ्ज ऐन एउटा बाधकको रूपमा रहेको छ। हामीले हिजो पनि यो निकुञ्जका बाधक ऐनहरूलाई चाहिँ जनता मैत्री बनाउनुपर्छ भनेर आवाजहरू उठाएका थियौँ। त्यो आवाजलाई म अझै सशक्त रूपमा उठाउँदै यो आयोग, अहिलेको आयोगले पनि अब अझै 2 वर्ष काम गर्न पाउँछ भन्ने हामीले सुनेका छौँ। त्यो अदालतबाट आयोगलाई एउटा अधिकार पनि दिएको छ, तर अहिलेको वर्तमान यो निर्वाचन आचार संहिताले गर्दा आयोगले काम गर्न पाएको छैन।
मैले विजय प्राप्त गरेपछि पनि यो आयोग हुने हुँदा यो आयोगको समन्वयमा म छु र हाम्रो सरकार बनिसकेपछि सबै यो जति पनि जनताले पूर्जा पाउनलाई यो ऐनहरू बाधाहरू छन्, वन जङ्गल, राष्ट्रिय निकुञ्ज लगायतका क्षेत्रहरूमा, त्यसलाई चाहिँ सशक्त ढङ्गले यी बाधाहरूलाई पन्साएर हामी चाहिँ यो पूर्जा वितरणको कार्यमा हामी लाग्छौँ, म लाग्छु। यसको निम्ति म प्रतिबद्धता जनाउन चाहन्छु।
जस्तै भदौ 23 र 24 गते जेनजी आन्दोलन पश्चात नेकपा एमाले नेतृत्वको केपी शर्मा ओलीको सरकार जनताले ढाले। अब फेरि नेकपा एमाले जिताएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन प्रधानमन्त्री बनाउने भन्ने गुनासो जन प्रश्न पनि छ नि त फेरि।
होइन, त्यहाँभित्र एउटा जेनजी आन्दोलनलाई म सम्मान गर्छु। जेनजी आन्दोलन एउटा सामाजिक सञ्जाल खुल्नुपर्छ र भ्रष्टाचार लगायतका कुराहरूमा अलिकति नियन्त्रण हुनुपर्छ भन्ने अत्यन्त राम्रो आन्दोलन थियो। तर त्यो आन्दोलनलाई हाइज्याक गरेर जुन पीडा हामीले बेहोऱ्यौँ, जुन राष्ट्रिय क्षति बेहोऱ्यौँ, त्यो हामी सरकारबाट पनि बाहिरनु पर्यो। त्यो कुरालाई हामीले आत्मसात गरेका छौँ। तर पनि किनभने नेकपा एमाले केपी ओली भनेको एउटा राष्ट्रवादी शक्ति भएको सरकार थियो। त्यो म विगतका कामहरूलाई तपाईँहरूले हेऱ्यौँ भने ऐना जस्तै छर्लङ्गै देखिन्छ। त्यो नेकपा एमालेको यो देश बनाउने सपना, सुखी नेपाली समृद्ध नेपाल बनाउने सपना कायमै छ। हाम्रो राष्ट्रवादको झन्डालाई अझै हामीले दह्रो ढङ्गले उचाल्नु पर्नेछ। आज यो राष्ट्रलाई हामीले जोगाउनको निम्ति एमाले मात्र होइन, सबै राष्ट्रवादी शक्तिहरू एक भएर नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा अझै सरकार बनाएर यो देशलाई अझै समृद्ध बनाउने र राष्ट्रवादको झन्डालाई र राष्ट्रवादलाई अझै बलियो बनाउने अभियानमा हामीले लाग्नु पर्छ भन्ने मलाई लाग्छ। त्यसरी हामीले केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउन घोषणा गरेका छौँ।
अब यहाँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले अयोध्या धामलाई माडीमा निर्माण गर्नुपर्छ, द्रुत गतिमा लैजानुपर्छ भनिराख्नु भएको थियो।
बाटो
उहाँ पटक पटक चाहिँ प्रधानमन्त्री पनि बन्नुभयो, अयोध्या धाम निर्माण गर्ने जुन खालको सङ्कल्प उहाँले लिनुभएको थियो, तर पनि त्यो कामले अझै पनि गति लिन सकेन।
हजुर लिनुभयो होइन,
के हुन्छ यसमा? यहाँको चाहिँ मिसन रूपमा चाहिँ गति अगाडि बढ्छ बढ्दैन, के हुन्छ?
बढ्छ अत्यन्तै। हाम्रो श्रद्धेय अध्यक्ष पूर्व प्रधान केपी शर्मा ओलीले अयोध्या धामको विषयमा र माडीको विषयमा अत्यन्तै चासो राख्नुहुन्छ। त्यसको निम्ति उहाँसित हामीले पटक पटक।